यो बालेन शाह भन्ने डिप स्टेटको दलाल हो। त्यसैले यसले दमकललाई थुनेर राख्यो, त्यसैले यसले यहाँ गुन्डा पठायो। यो अमेरिकन डलरहरूबाट 90 करोड डलरबाट यो सम्पूर्ण भएको छ। बालेन शाह सुशीला कार्कीले ज्ञानेन्द्र शाहलाई ल्याउँदैनन्। देशमा शान्ति उनीहरूलाई चाहिएको छैन। उनीहरू डिप स्टेटका दलाल हुन्। यो राष्ट्रलाई विखण्डन पार्ने उनीहरूको विखण्डनकारी दलालहरूले यो राष्ट्रलाई तहस नहस गर्न खोजेका छन्। तपाईँहरूलाई थाहा छ, ज्ञानेन्द्र शाह र त्यो कुलमान घिसिङलाई अमेरिका लगेर पुरस्कार दिएको थियो कि थिएन? त्यसैले कुलमान अहिले जलस्रोत मन्त्री आइराखेका छ। ज्ञानेन्द्र शाह र कुलमान घिसिङलाई लिएर गयो बारबारा एडम्स फाउन्डेसनले। यो 90 करोडमा तिनीहरूको पनि भूमिका छ। मैले यहीँबाट चुनौती दिन्छु, त्यो सुशीला कार्की र त्यो बालेन शाहहरू लगायतका सम्पूर्ण डिप स्टेटका दलालहरूलाई मैले चुनौती दिन्छु। सुशीला कार्की झुसिलो डकार भनेको छ त्यो झापाको हाम्रो के खनाल र दिल्लीराज खनाल हो। त्यो सुशीला कार्की भन्ने मान्छे कसरी के त्यसको के योगदान छ र त्यो यहाँ जेनजीको नेता हुने? 28 वर्ष मुनिका, 18देखि 28 वर्ष मुनिका जेनजीहरूको नेता, 74 वर्ष नागेकी, जिउ ढाल सबै गलिसकेकी बुढी कसरी नेता भएकी? त्यो मोदीले गराएको यो सब। मोदी भनेको को? AYACPIL को सदस्य हो त्यो, अमेरिकन डिप स्टेटको दलाल हो त्यो। र त्यही डिप स्टेटको दलालको अर्को नाम हो बालेन शाह। यो बालेन शाह भन्ने डिप स्टेटको दलाल हो। त्यसैले यसले दमकललाई थुनेर राख्यो, त्यसैले यसले यहाँ गुन्डा पठायो। यो अमेरिकन डलरहरूबाट 90 करोड डलरबाट यो सम्पूर्ण भएको छ। बालेन शाह सुशीला कार्कीले ज्ञानेन्द्र शाहलाई ल्याउँदैनन्। देशमा शान्ति उनीहरूलाई चाहिएको छैन। उनीहरू डिप स्टेटका दलाल हुन्। यो राष्ट्रलाई विखण्डन पार्ने उनीहरूको विखण्डनकारी दलालहरूले यो राष्ट्रलाई तहस नहस गर्न खोजेका छन्। र मलाई दुःख छ, मेरो भाइ कुचुमे राई यस्ता दलालहरूले गरेको वितण्डामा शहीद भएको छ। अब मेरा बच्चाहरू, मेरो भतिजो त्यहाँ चाहिँ तपाईँको नाकमा गोली लागेको छ, तिघ्रामा गोली लागेको छ, मेरा घरभरि घाइतेहरू छन्। यहाँ मेरा कतिपय गाउँका कालीकोट, जुम्ला, हुम्लाका केटाहरू कति यहाँ मारिएका छन्। यसरी जनतालाई उचाल्ने काम वाइसिपिएलले गरेको छ, मोदीले गरेको छ, बालेन शाहले गरेको छ। र तपाईँहरूलाई आज म भनिदिन्छु, त्यो तपाईँको चाहिँ नि बारबारा एडम्स फाउन्डेसनले, तपाईँहरूलाई थाहा छ, ज्ञानेन्द्र शाह र त्यो कुलमान घिसिङलाई अमेरिका लगेर पुरस्कार दिएको थियो कि थिएन? त्यसैले कुलमान अहिले जलस्रोत मन्त्री आइराखेका छ। ज्ञानेन्द्र शाह र कुलमान घिसिङलाई लिएर गयो बारबारा एडम्स फाउन्डेसनले। यो 90 करोडमा तिनीहरूको पनि भूमिका छ। र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, नेपालमा राजाको पैसा खाएर राजेन्द्र लिङ्गदेनले के राजनीति गर्यो? राजेन्द्र लिङ्गदेनको राजनीति हो ऊ। हेर्नुहोस्, एउटा संस्था छ, आइडिएफ कि के अरे त्यो संस्थाको नाम, इन्टरनेसनल डेमोक्रेटिक युनियन, आइडियु। त्यो राजेन्द्र लिङ्गदेन भन्ने र कमल थापा भन्ने आइडियुका दलाल रहेछन्। त्यो पनि डिप स्टेटको एजेन्ट हो। र तपाईँहरूलाई म भन्छु, डिप स्टेटको विरोधमा छ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, डिप स्टेटको विरोधमा छ लाउडा लुमरहरू, डिप स्टेटको विरोधमा छ राष्ट्रिय सुरक्षा परिषदकी त्यो महान नेत्री हुनुहुन्छ तुलसी गाबार्ड। त्यसैले मैले चुनौती दिन्छु, यी जो डिप स्टेटका दलालहरूले नेपालमा जुन हत्याकाण्ड गराए, नेपालमा जुन वितण्डा मचाए, नेपालमा जुन अराजकता मचाएका छन्, यिनीहरूलाई अब म भन्छु कि यी इलुमिनातीका दलालहरू, यी विध्वंसकारी राक्षसका एजेन्टहरू, यी लुसिफरका एजेन्टहरू, यिनीहरूको विरुद्ध अन्तर्राष्ट्रिय रूपमा चेतना जागिरहेको छ। यिनीहरूको विरुद्ध जर्मनीबाट मान्छेले बोलेका छन्, अमेरिकाबाट बोलेका छन्, बेलायतबाट बोलेका छन्। यो नेपालमा भइरहेको वितण्डाको बारेमा नेपालको पुलिस, नेपालको सेना, नेपालका कर्मचारी, नेपालका राजनीतिक नेताहरूको दोषभन्दा बढी त्यो साना साना घटनालाई एकदम फोकस गरेर बढाएर चढाएर यो राष्ट्रलाई विध्वंस पार्ने, यो हिन्दू परम्परागत हिन्दूहरूको यो शिवको देशमा जुन वितण्डा मचाउने काम डिप स्टेटले गर्यो, यसमा अहिलेको अमेरिकी राजदूत त्यो के डिन के भन्ने छ, त्यो अहिलेको अमेरिकी राजदूत, त्यो अमेरिकी राजदूतलाई फिर्ता बोलाउनुपर्छ भन्ने अमेरिकामा आवाज उठिसकेको छ। यो डिप स्टेटको दलाल हो, यो वाइडनको एजेन्ट हो अहिलेको अमेरिकी राजदूत।
तपाईँले सुशीला कार्कीको विरोध गर्दै गर्दाखेरि यति बेला यो देशको विद्यमान विषम परिस्थितिमा सुशीला कार्कीले यो देश नसम्हालिदिएको भए यो देश त अरूले कब्जा गर्थ्यो नि त।
हो, मोदीले नसम्हालेको भए भनौँ न, त्यो बालेन शाहले सहयोग नगरेको भए,
सुशीला कार्कीले नि।
तपाईँको आँखा अगाडि चाहिँ सुशीला, भित्र तपाईँको भित्र खोपडी छैन क्या।
तर सुशीला
सुशीला कार्कीले देश सम्हाल्यो कि त्यहाँ हत्याकाण्ड मचाउन आई? तपाईँको के कुन पत्रिका हो तपाईँ, कुन
कार्की यो देशको अन्तरिम प्रधानमन्त्री हो कि होइन अहिलेको?
अन्तरिम प्रधानमन्त्री? त्यो मोदीलाई थाहा छ, उसैलाई सोध्नु। मोदीका दलालहरूलाई थाहा छ, हामीलाई थाहा छैन।
यो देशको अहिलेको प्रधानमन्त्री तपाईँले नस्वीकारेको हो, किन नस्वीकार?
हामी नेपाली। तपाईँलाई त्यो जेनजीहरूले सुशीला कार्कीलाई बोलाएका छन्।
तर्क दिनुहोस् तपाईँ।
हामी अहिले एउटा
यो शोक सभा पछि तपाईँ पत्रकार हो भने मसँग कुरा गर्नु। हत्यारा डिप स्टेटका जो दलाल छन्, मैले यहीँबाट चुनौती दिन्छु, त्यो सुशीला कार्की र त्यो बालेन शाहहरू लगायतका सम्पूर्ण डिप स्टेटका दलालहरूलाई मैले चुनौती दिन्छु। तिमीहरूले पनि अब धेरै दिन बाँच्न सक्दैनौ। तिमीहरूले जुन एउटा धरामा लेखिएको थियो त्यहाँ डेभिल is coming, त्यो डेभिल को? त्यो डेभिल हो सुशीला, त्यो डेभिल हो बालेन शाह, त्यो डेभिल हो त्यो कुलमान घिसिङ। यी डेभिलहरूले यहाँ शान्ति ल्याउँछन्, खुब यहाँ देश स्थायी शान्ति हुन्छ, यो देशमा चाहिँ सबै कुराहरू हुन्छ भनेर तपाईँहरूले भन्ठान्नु भएको छ भने त्यो तपाईँहरूको भ्रम हो। जब राक्षसले कसैलाई नछोडेर ग्रास बनाउँछ नि, त्यति बेला तपाईँलाई गएर थाहा हुन्छ। यो तपाईँलाई थाहा छ लुसिफर को हो?
को नस्वीकार?
लुसिफर थाहा छ तपाईँलाई?
थाहा छैन,
इलुमिनाती थाहा छ?
थाहा छैन।
हो, त्यसरी त तपाईँले बुझ्नु भएन नि मेरो कुरा।
ल बुझाउनुहोस् त्यसो भए।
हो, बुझाउँछु मैले, त्यो बुझाउनै पर्दैन। त्यो तपाईँ वेबसाइटमा जानुहोस् त, कति हुन् कति हुन् उनीहरूका बारेमा चाहिँ कति छन् कति छन्। र तिनै त्यो लुसिफर भन्ने प्रेतका सन्तानहरूले यो सम्पूर्ण दुष्टतापूर्ण काम गरेका हुन्। र आज म चाहिँ के भन्छु भन्दाखेरि यो हाम्रो साथीलाई, हाम्रो साथी ऊ मात्रै होइन, अहिले हाम्रो साथीहरू लहरै मारिएका छन्। तपाईँहरूलाई थाहा छ कि छैन, केही समय अगाडि यो इलुमिनातीहरूको विरोध गर्दा गर्दै एउटा चाहिँ नि के अरे त्यो, त्यसको नाम के अरे त्यो के सिन्धुपाल्चोकको के हाम्रो हेमविक्रम सिलवाल मारियो, हेमविक्रम सिलवाल मारियो।
हेमविक्रम सिलवाल। उनी त आफै आत्महत्या गरेका हुन्।
आत्महत्या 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 हो यो, तपाईँ बुझ्नुहोस्। र अर्को कुरा त्यसपछि गएर हाम्रो अर्को साथी एउटा तपाईँ कुद्दा कुद्दै
राजाले भेट्न दिएनन् भनेर आत्महत्या गरे भने यति लामो लेखेर चाहिँ मरेका छन्।
हो उनले त्यसो भने, तर उनले चाहिँ उनका अन्तर्वार्ताहरू हेर्नुहोस्, उनी यो इलुमिनातीहरूको बारेमा बोल्दा बोल्दै मरेका हुन्। र अर्को कुरा त्यसपछि गएर हाम्रो के अरे त्यो हो लोकनाथ भारती भन्ने अर्को साथी चाहिँ नि बिचरा, ऊ पनि यो सडकमा कराउँदा कराउँदै राजा ल्याउँछु, देशमा शान्ति ल्याउँछु भन्दा भन्दै उसको किडनी खराब भएर ऊ बित्यो। र लोकमान भारती, यस्तो धेरैलाई धेरै प्रकारले यहाँ मेरा साथीहरूको अवसान भएको छ। तर साथीहरू सडकमा अहिले पनि जुधिरहेका छन्। शङ्कर मगैया, मिनराज गुरुङ, यहाँ चाहिँ नि हाम्रो कपिल मान खड्की, हाम्रो कुमार रिजाल लगायतका हाम्रो 82 वर्षका हाम्रो देवराज अधिकारीजी पनि यहाँ आज चाहिँ नि यो सभामा आएर आँसु झारेर त्यो कुथुमे राई कवि, कुथुमे राई उहाँकै गाउँको केटा, उहाँकै खोला वारिपारी घर भएको देवराज अधिकारीको घर पारिपट्टिको कुथुमे राई, धनकुटाको कुथुमे राई आज रहेन, तर कुथुमे राईका विचारलाई, कुथुमे राईको त्यागलाई, कुथुमे राईको बलिदानलाई हामी चाहिँ खेर जान दिने छैनौँ भनेर आज हामीले आँसु र रगतका आँसु चुहाउँदै उहाँलाई सम्झना गरिरहेका छौँ, उहाँलाई सम्झना गरिराख्नेछौँ। र यो देशमा कसैले पनि मनोमानी गर्न पाउँदैन, कसैले पनि इल्युमिनातीहरूको राक्षसी लीला यहाँ मचाउन पाउँदैन। त्यो राक्षसी लीलालाई मचाउनेहरू आफै समाप्त हुन्छन्। म योभन्दा बढी आज श्रद्धाका शब्दहरू म यहीँ टुङ्ग्याउँछु र यहाँ धेरै लामो समय लिएँ मैले, यसको लागि आयोजक साथीहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछु। मभन्दा अगाडि बोल्ने वक्ताहरूले जुन विचारहरू राख्नुभएको छ त्यो पनि हाम्रो संस्थाका सामूहिक विचारहरूमा पर्छन् र हामी सबैले यो राष्ट्रको लागि चाहिँ नि आफूलाई एउटा सधैँ हामी सडकमा खडा भएर आवाज उठाइरहनेछौँ। जय गोरख।